गाउने भजन, त्यो भजनबाट हामीहरू थाल्नेछौँ। यहाँहरूले तालीले सेवा गर्नुहोला है त। पहिला जय जयकार लगाऊ एकचोटि, अल्छी नमानिकन ल है, हात माथि गर्ने, मुखले पनि जोडले जय भन्ने है त। जगत जननी भगवती माताको, अम्बिकेश्वरी भगवती माताको, नवदुर्गा भवानी माताको, सर्वेश्वरी भवानी माताको, भक्तवत्सल भगवानको जय हो। सबैको जय जय होस् भन्दै यो सुन्ने खालको भजन है, मजाले सुन्ने आनन्दले। अब भगवानको पालाको वनवासको भजन। यो हाम्रो कलियुगमा चाहिँ वनवास भनेको के थाहा छ? परदेश, होइन? भगवान चाहिँ 14 वर्षमा फर्किनु भएको थियो। हाम्रा सन्तति पनि अब कति वर्षको लागि भनेर जानुभएको छ, 2 वर्ष, 5 वर्ष, 7 वर्ष। सकुशल फर्कनुहोस् हे जगत जननी, हे दुर्गा भवानी माता, जस्तो गएन त्यस्तै फर्क्यो भने, सकुशल फर्क्यो भने भनेर कामना गरौँ है। नरमाइलो राजै नरमाइलो वनवास जानलाई नरमाइलो, नरमाइलो राजै नरमाइलो वनवास जानलाई नरमाइलो, हो वनवास जानलाई नरमाइलो, नरमाइलो राजै नरमाइलो वनवास जानलाई नरमाइलो, हो वनवास जानलाई नरमाइलो। भरतलाई राजकाज कैकेयीको आशा, भरतलाई राजकाज कैकेयीको आशा, हो नरौ नरौ आमा रामको चल्यो वनवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास, नरौ नरौ आमा रामको चल्यो वनवास।
कैकेयीको आशा, 14 वर्ष वनवास, कैकेयीको आशा, हो नरौ नरौ आमा रामको चल्यो वनवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास, नरौ नरौ आमा रामको चल्यो वनवास, हो नरौ नरौ आमा रामको चल्यो वनवास। 14 वर्ष वनवास, हुकुम भयो आज, 14 वर्ष वनवास, हुकुम भयो आज, हो नरौ नरौ आमा रामको चल्यो वनवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास, नरौ नरौ आमा रामको चल्यो वनवास, हो नरौ नरौ आमा रामको चल्यो वनवास, नरमाइलो राजै नरमाइलो वनवास जानलाई नरमाइलो, हो वनवास जानलाई नरमाइलो, हो वनवास जानलाई नरमाइलो, हो वनवास जानलाई नरमाइलो, हो वनवास जानलाई नरमाइलो।
हो कि होइन? भगवानलाई पनि वनवास जाने रमाइलो थिएन, बाध्यता थियो है होला होइन? माताको वचनलाई उहाँले सिरोपर गर्नुभयो। अहिले हाम्रा सन्ततिलाई पनि कलियुगको वनवास भनेको परदेश भनेको थिएँ नि मैले, उहाँ पनि रहरले होइन, बाध्यतै होला नि, यहाँको परिवेश हाम्रो सबैको परिवेश माहौल त्यस्तैले होला होइन? तर उहाँहरूको पनि त्यो अर्काको देशमा त्यसरी जाने मन त थिएन होला, बाध्यता यस्तै भइपरि आउँछ नि। त्यही भएर जहाँ हुनुहुन्छ जे हुनुहुन्छ उहाँहरूको बसाइ राम्रो होस्, आमाको काख नरित्योस्, जगत जननी दुर्गा माताको कृपा आशीर्वाद रहिरहोस्। जहाँ जहाँ हुनुहुन्छ सबैले परदेशमा रहेका हाम्रा आफन्त इष्टमित्रको लागि एकचोटि हातमा हात गरेर ताली बजाउँ। जगत जननी भगवती माताको, दुर्गा भवानी माताको भन्दै अब हामी धेरै भूमिका नबाँधिकन दिव्य कथा प्रसङ्ग बाँकी छन्। यहाँहरूको नाम पनि वाचन गर्न भनेर आमाहरूले यहाँ पालो कुरिराख्नु भएको छ, कति बेला हाम्रो पालो आउँछ भनेर बस्नु भएको छ के अघि होइन? अब त भ्याइयो के अरे भोलिदेखि त। त्यही भएर यत्रो आमाहरूले थालेको कार्यमा म पनि त सरिक हुनु पर्यो भन्ने यसो मनबाट अलिअलि विचार पलाओस् कि नारायण हरि हरि अघि होइन? एउटा मनले चाहिँ भन्छ रे, अर्को मनले नाइ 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 भन्छ रे के। त्यही भएर बेला बेलामा त्यो मनलाई घचघच्याउनु पर्छ रे। त्यही भएर हामीले अलिअलि फतर फतर गरेर बोल्ने गर्छौँ के अघि होइन? भन्दै सद्गुरुदेवको, व्यास गुरुदेवको यो ध्वनि यन्त्र अब पूज्यवर गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। हरि ओम जय श्री राधेश्याम। यहाँहरू आत्तिन चाहिँ पाइन्न है, आजको दिन मात्र हो हामी बस्ने। तसर्थ दिव्य भगवानको भोलेनाथको शिवताण्डव, अग्नि खाने अग्नि फाल्ने होइन, नन्दी भृङ्गीका साथमा आउँदै हुनुहुन्छ। त्यही भएर एकछिन धैर्य गरौँ। राधे राधे गुरुदेव जय हो।
हरि